नवौँ जिल्ला अधिवेशनको पूर्व सन्ध्यामा आइपुग्दाखेरि आठौँ जिल्ला अधिवेशनबाट निर्वाचित भएर यो 2 वर्ष कार्यकाल पुरा गरिराख्दाखेरि आफ्नो यो कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
आठौँ जिल्ला अधिवेशनबाट आज हामी 9औँ जिल्ला अधिवेशनमा आइपुग्दा यो 26 महिनाको दौरानका कार्यक्रमहरू मैले सो मूल्याङ्कन गर्ने होइन, मूल्याङ्कन तल पार्टी पङ्क्ति तपाईँहरू जस्तो मिडियाकर्मीले गर्ने हो।
तपाईँले त्यो अधिवेशनबाट निर्वाचित भएर शपथ ग्रहण गरेर यहाँ पदभार ग्रहण गर्दै गर्दाखेरि एमालेको बिचमा डर लाग्दो, भर लाग्दो, विपक्षीको बिचमा भरलाग्दो पार्टी निर्माण गर्छु भन्नुभएको थियो, त्यसमा कतिसम्म सक्षम भयो?
मैले त्यतिखेर तपाईँले लगायत साथीहरू आउनुभएको थियो, मैले त्यतिखेर भनेको थिएँ नेकपा एमाले ललितपुर विपक्षीको नजरमा डरलाग्दो र एमालेको नेता कार्यकर्ताको नजरमा भरलाग्दो पार्टी बनाउँछु भनेको थिएँ। यो 26 महिनाको बिचमा तपाईँले यसलाई हेर्ने आधार के हो भने निर्वाचनमा आएको परिणामलाई हेर्ने हो। निर्वाचनको परिणाम हेर्ने हो भने पक्कै पनि जनताको भरलाग्दो पार्टीको रूपमा स्थापित भयो। हाम्रो विगतको 74को मतको तुलनामा 79मा नेकपा एमालेको मत बढेर गयो। जस्तो उदाहरण भनौँ, हामीले अघिल्लो पटक बागमतीमा 2200 मत ल्याएको थियौँ, यो पटक झन्डै 4100 मत पुग्यो। माङकालमा अघिल्लो पटक 2000 मत ल्याएको थियौँ, यो पटक 2900 पुग्यो। कोन्जेसोमा अघिल्लो पटक 1400 मत ल्याएको थियौँ, यो पटक तपाईँले देखिहाल्नुभयो झन्डै 3000 मत पुग्यो। गोदावरीमा अघिल्लो पटक हामीले 11,000 मत ल्याएको थियौँ, यो पटक झन्डै 16,000 पुग्यो। ललितपुर महानगरपालिकामा नेकपा एमालेको विभाजनको अलि बढी असर पर्दा पर्दै पनि अघिल्लो पटक हामी 24,000कै हाराहारीमा हामी थियौँ, काङ्ग्रेसले पनि 24,000 ल्याएरै जित्यो। तर यो पटक हामीले चाहिँ त्यो हाम्रो पुरानो मतलाई पनि बढाएर हामी 25,000सम्म पुर्याउने अवस्था निर्माण भयो। यसको अर्थ के हो भने हामी नेकपा एमाले स्थानीय निर्वाचनको तहको निर्वाचनमा विगतमा भन्दा बलियो पार्टीको रूपमा उपस्थित भयो एउटा पक्ष। दोस्रो पक्ष सङ्घ र प्रदेशको निर्वाचनलाई पनि आधार मान्नुहुन्छ भने ललितपुरका 6वटा प्रदेशमा भएको निर्वाचनमा 4वटा प्रदेशमा नेकपा एमाले विजय हासिल गर्यो, 3वटा सङ्घमा एउटामा विजय हासिल गर्यो। तर हामी विजय हासिल गर्दाखेरि सिङ्गल सिङ्गल कुनै पार्टीको बिचमा प्रतिस्पर्धा भएको थिएन। मुलुकमा रहेका सबै पार्टी एकातिर, एमाले एकातिर हुँदाखेरि चुनाव भएको अवस्था थियो। अर्थात् गठबन्धनसँग लड्दाखेरि पनि जुन परिणाम आयो त्यो परिणाम हेर्दाखेरि हिजो हामीले जुन कुरो बोलेको थियौँ, जनताको बिचमा भरलाग्दो पार्टी बनाउँछौँ भनेका थियौँ, जनताले भर गरेर मत हाल्ने अवस्था निर्माण भएको हो। अवश्य त्यो भएको छ। अब यसो भनिराख्दा त्यसका अलावा पनि हामी एक वर्ष त निर्वाचनमा गुज्र्यौँ भने अर्को समय सङ्गठनलाई व्यवस्थित गर्ने काममा हामी लाग्यौँ। हामीले पार्टी शाखा कमिटीहरूका वडा तहको अध्यक्षहरूको आवासीय प्रशिक्षण सञ्चालन गरेका छौँ, 71वटै शाखा कमिटीका अध्यक्षलाई लगेर हामीले यहाँ पार्टी सङ्गठनको कामलाई व्यवस्थित गर्नको प्रशिक्षण अभियान चलाउनुपर्छ भनेर प्रशिक्षक प्रशिक्षण अभियानहरू चलाएका छौँ, वडामा प्रशिक्षणहरू चलाएको छौँ। ग्रासरुट अभियानमा वडाको तल्लो तहसम्मै शाखा तह शाखाको पनि तल ग्रासरुटसम्म पुगेर हामी चाहिँ टोल कमिटीहरू निर्माण गर्ने तहमा कामहरू गरेका छौँ। जनताका समस्यालाई पहिचान गरेर राज्यको विभिन्न तहमा, कति तहमा पालिका तहमा, कुनै ठाउँमा तपाईँको चाहिँ नि सङ्घमा, कहीँ प्रदेशमा हामीले यी जनताका समस्याहरू यी छन्, यो तत्काल पुरा गर्नुपर्छ भनेर मागको रूपमा दबाब पनि दिइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी इमान्दार प्रयत्न गरियो। अब कति सफल भइयो भइएन, तपाईँहरू मुलुकको चौथो अङ्ग पत्रकार, तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुहोला।
अब यो बिचमा 3 तहको स्थानीय प्रदेश र सङ्घको निर्वाचन पनि भयो, त्यसबिचमा यो नेतृत्वबाट विभिन्न टीका टिप्पणीहरू पनि उठे, जस्तो कि चुनाव।
अब यो तपाईँलाई मैले यहीँ क्रस गरिहालेँ, तपाईँले टिप्पणीको सन्दर्भ कुराकानी गर्नुभयो, तपाईँले यो मैले जे बोल्छु बजाउनु होला, म जे भन्छु पार्टीको यो डकुमेन्ट माइन्युट अहिले तपाईँले खोजेर पल्टाएर हेर्न सक्नुहुन्छ। हामीले स्थानीय निर्वाचनको सन्दर्भमा 13 जनाको टिकट तपाईँले जान खोज्नुभएको त्यहीँ जस्तो लाग्छ। टिकट वितरणको निम्ति हामीले समिति बनाएको थियौँ, कार्यदल बनाएको थियौँ। 13 सदस्यीय कार्यदलमध्ये 3 सदस्य comrade Navraj Silwal, comrade Madhusudan Paudel, comrade Tara सञ्जेलको 1 number क्षेत्रभित्रका उम्मेदवार छनौट गर्नको निम्ति, 2 नम्बरमा comrade Prem Maharjan, comrade Ram Raut, comrade Shyam Byanjankar, 1-3 नम्बरमा comrade Babukaji Maharjan, comrade Prem Bhakta Maharjan, comrade Maina Achhami रहेको हामीले कार्यदल बनाएको थियौँ। उहाँहरूले जे सिफारिस गर्नुभयो 3 जना समितिले, त्यसलाई हामी 13 जनाको कार्यदल बसेर निर्णय गरेको थियौँ। इन्डिभिजुअल कुनै ठाउँमा तपाईँको इन्डिभिजुअल कसैलाई टिकट दिने ओर्ने काम भएको छैन। त्योभन्दा बाहेकको सन्दर्भमा चाहिँ यद्यपि यसलाई संस्थागत रूपमा निर्णय गरे पश्चात केही ठाउँ जस्तो गोदावरीको 11 त्यहीँका साथीहरू बसेर पार्टीले दिएको टिकटभन्दा फरक टिकट उम्मेदवार दर्ता गर्नु पर्यो भन्नुभयो, हामीले त्यही अनुसार टिकट दियौँ। अर्को ललितपुर महानगरपालिकामा वडा नम्बर 3, वडा नम्बर 13 र वडा नम्बर 25मा अन्तिम आवरमा चाहिँ टिकट चेन्ज भयो। त्यो जुन टिकट चाहिँ संस्थागत निर्णय भएको थिएन, जहाँ त म आफै भन्नुहुन्छ भनेदेखि त दर्ता गर्न कुन गएको थिएँ, तपाईँ पनि सायद त्यतैतिर दौडिनु भएको थियो होला, हाम्रो भेट उतै भएको थियो। त्यसले गर्दा कहीँको सन्दर्भ पनि, तर त्यो निर्णय गर्दा पनि त्यो पार्टीको निर्णय थियो, त्यो चेन्ज गर्दाखेरि पनि हामीले संस्थागत रूपमा स्वीकार गरेका छौँ। त्यसले गर्दाखेरि कहीँ पनि सामूहिक निर्णय गरेका छौँ, त्यो कहीँ कतै हामीले अम्लो त्यो हाल्ने, घुसार्ने, उचाल्ने, पछार्ने कामहरू अहिले पनि भइरहेको म देख्छु। यस्ता वाहियात कुराको पछि नलाग्दा नै राम्रो हुन्छ।
त्योभन्दा बाहेक पनि विभिन्न सुख सुविधाका कुराहरू पनि आएका।
अब यी सन्दर्भ भन्नुहुन्छ भने सुख सुविधाको सन्दर्भ यी कार्यालयमा एसी जोडिएको छ। अब यसलाई सुविधा भन्नुहुन्छ कि के भन्नुहुन्छ? गर्मी हुन्छ, कोठामा एसी जोडिएको छ, अब सोफा राखिएको छ, यसलाई सुख सुविधा भन्नुहुन्छ कि? पार्टीले आफ्नो सम्पत्ति गाडी जोडेको छ।
पार्टीले त्यसमा पहिला ध्यान दिने कि सङ्गठन निर्माण र जनताको सुख सुविधामा ध्यान दिने भन्ने
जनताको सुख सुविधामा मैले फेरि पनि भने सङ्गठनात्मक हिसाबले अघिल्ला कार्यकालहरूभन्दा पार्टी सङ्गठन चुस्त ढङ्गले चलेको छ छैन भन्ने कुरो तपाईँलाई मत परिणाम भने नि मैले, मत परिणाम भन्दा पनि फरक केही हुन्छ? पार्टीको मत कति बढेछ, एमालेको कति मत बढ्यो लेख्नु होला बरु, तपाईँले छुटाउनु होला नि त्यो। फेरि मतदाता बढेको, मतदाताको तुलनामा मत हाम्रो राम्रो बढेको छ, मतदाताको तुलनामा मत राम्रो बढेको छ।
मतदाता पनि बढ्यो होला नि, कतिपय पनि त्यो।
2000मा 3000 पुगे पनि मतदाताको तुलना हुन्छ होला र?
अब यी कुराहरू आइराख्दाखेरि अब आउने जुन नेतृत्व आउँछ त्यो पछाडि यो गुटबन्दीका कुराहरू त निरन्तर जाने देखियो नि त, टिका टिप्पणीहरू हुने नै भयो।
गुटबन्दी ललितपुरमा अब गुटको कुराकानी गर्नुहुन्छ भनेदेखि पार्टीभित्र विचारधारात्मक सङ्घर्ष हुन्छ। पार्टीमा एउटा जीवन्त पार्टीभित्र अन्तर्विरोध पनि हुन्छ, तर त्यो कुन खाले अन्तर्विरोध हो? त्यो रचनात्मक हो कि ध्वंसात्मक हो कि विचारको जगमा रहेको अन्तर्विरोध हो कि?
अहिलेको अन्तर्विरोध कस्तो छ?
कम्युनिस्ट पार्टी, सुन्नुहोस्, कम्युनिस्ट पार्टीभित्र रहने अन्तर्विरोध भनेको विचारको जगमा विचारधारात्मक अन्तर्विरोध हुने हो। तर अहिले स्वार्थ केन्द्रित, पद केन्द्रित, तलतिर अन्तर्विरोध अलिअलि देखिन थालेका छन्, तर त्यसलाई हामी क्रमशः मिलाएर लिएर जान्छौँ।
अब तपाईँ फेरि पनि अध्यक्षको दावेदार हुनुहुन्छ, बाहिर कुराहरू आइरहेका छन्। अबको एजेन्डाहरू, अब पार्टी कसरी अगाडि बढ्नुपर्छ?
अब फेरि पनि तपाईँले धन्यवाद, तपाईँले राम्रै सूचना लिनुभएको रहेछ। पार्टीको आम आएका प्रतिनिधि, पर्यवेक्षक, पार्टीका नेता कार्यकर्ताहरू सबैले तपाईँको कार्यकालमा पार्टीलाई अलिकति सुदृढ भएर गएको छ, फेरि पनि दोहोरिनुपर्छ भनेर मलाई कुराकानी गरिरहनु भएको छ। उहाँहरूको सल्लाह सुझावलाई म ध्यानमा राखेर के गर्ने निर्णय त म लिन्छु नै, तर पनि म तपाईँलाई के भन्छु, अबको ललितपुर हाम्रो कामको केन्द्र भनेको समृद्ध ललितपुर, सुखी ललितपुरवासी। के गर्दाखेरि ललितपुर समृद्ध हुन्छ, के गर्दा ललितपुरवासीको ओठमा हाँसो आउँछ, त्यो अभियान लिएर हामी जाँदैछौँ।
नयाँ दलहरू पनि आएका छन्, जस्तो कि 3 नम्बर क्षेत्रमा नयाँ दलले नै चुनाव जितेको छ। अब यसलाई चिर्दै त्यो पार्टीलाई अगाडि बढाउनको लागि के छ?
अब यहाँ अरू दलका बारेमा मेरो कमेन्ट केही छैन। सबै यहाँ रहेका ललितपुरभित्रका रहेका सबै पोलिटिकल पार्टीसँग हामी मित्रवत प्रतिस्पर्धा गर्छौँ। इस्युमा आधारित चाहिँ कहिले विरोध र कहिले समर्थन हुन सक्छ, तर हामी मित्रवत प्रतिस्पर्धामा विश्वास गर्छौँ।